नमस्कार साथीहरू, अहिले संसारभरि नै कोरोना फैलिरहेको छ र धेरै मानिसहरूलाई यसले एकदमै त्रास गराइरहेको छ। यो कोरोना चाइनाबाट सुरु भएको थियो र हामीहरूले चाहिँ यो कसरी फैलिएको छ भनेर चाहिँ विश्व मानचित्र, विश्व म्यापमा हेऱ्यो भने के देख्छौँ भने यो धेरैजसो एउटा सर्टेन सेक्सनमा फैलिएको छ। जस्तै हामीले म्याप ड्र गर्यो भने चाहिँ, एउटा लाइन ड्र गर्यो भने चाहिँ, यो एउटा म लाइन ड्र गर्छु र धेरैजसो देशहरू, प्रभावित देशहरू यही लाइनको वरिपरि पर्छन्। जसरी हेरौँ, चाइना यो लाइनको एकदम नजिक छ, त्यसपछि इटाली, त्यो पनि सेकेन्ड प्रभावित देश, त्यो पनि एकदम नजिक छ। इरान अर्को एकदमै प्रभावित देश, त्यो पनि नजिक छ। युएसए पनि एकदमै प्रभावित छ, त्यो पनि यही लाइनको नै नजिक छ। अनि फ्रान्स हेर्नुहोस्, त्यो पनि एकदमै नजिक छ। अनि त्यसपछि हेर्नुहोस्, हाम्रो जापान, त्यो पनि एकदमै नजिक छ, एसियन देश। त्यसपछि स्पेन अर्को प्रभावित देश, त्यो पनि एकदमै नजिक छ। अर्को साउथ कोरिया प्रभावित देश एकदमै नजिक छ। अनि प्रभावित देशहरूलाई चाहिँ हामीले एउटा बक्स बनायौँ भने युरोपका धेरैजसो देशहरू त्यो बक्सभित्र पर्छन्। धेरैजसो देश जर्मनीहरू जस्तो देशहरू जो एकदमै प्रभावित छन्, त्यो धेरैजसो देश यही बक्सभित्र पर्छन्। अर्को कुरा हामीले ध्यान दिएर हेऱ्यौँ भने धेरैजसो प्रभावित देश जहाँ धेरै सङ्क्रमण फैलिएको छ त्यस्तो देशमा तापक्रम 20 भन्दा कम छ। त्यस्तै प्रभावित कम भएको देशमा चाहिँ तापक्रम चाहिँ 20 भन्दा धेरै छ। जस्तो न्यू दिल्लीतिर हेऱ्यो भने चाहिँ टेम्परेचर धेरै छ। अब यो चाहिँ साउथ अमेरिकन कन्ट्रीको टेम्परेचर हो र त्यहाँ टेम्परेचर धेरैजसो 20 भन्दा माथि नै छ र त्यहाँ चाहिँ सङ्क्रमण कम छ। यो साउथ अमेरिकन कन्ट्रीको हो, अहिले चाहिँ नर्थ अमेरिकन कन्ट्रीको थियो जहाँ टेम्परेचर कम थियो। यसरी हेर्दा के देखिन्छ भने यो कोरोनाको सङ्क्रमण चाहिँ एउटा सर्टेन सेक्सनमा चाहिँ धेरै फैलिन्छ। अब यो धेरै देशमा फैलिएको छ, तर सङ्क्रमण धेरै फैलिएको देशहरूमा चाहिँ तापक्रम चाहिँ कम छ, विन्टर सिजन अझै गइसकेको छैन। भनेपछि के छ भने हाम्रो जस्तो देशमा, इन्डिया जस्तो देशमा, अफ्रिकनहरू देशमा, साउथ अमेरिकन देशमा यो जान चाहिँ जान्छ, तर त्यहाँ छिटफुट केसहरू हुन्छन्। यो सङ्क्रमण फैलिएको देशको तुलनामा हाम्रो देशमा यो चाहिँ निकै कम फैलिन्छ। त्यसकारण नेपालमा पनि यो कोरोना आइसकेको केही छिटफुट केस आइसकेको हुनसक्छ, नभए भोलिको दिनमा पनि केसहरू छिटफुट आउनेछन्, तर महामारी फैलिने सम्भावना निकै कम छ। त्यही पनि हामीले यो चाहिँ एउटा प्रेडिक्सन मात्रै हो। सावधानी अपनाउनु एकदमै आवश्यक छ। हात जोडेर नमस्कार गरौँ, सधैँ हात धोऔँ, मान्छेदेखि दूरी कायम गरौँ। हस्, नमस्ते।